कतिजनाले मलाई दिदी तपाईँको पोडकास्ट आउँदैन, सुन्न मन छ भन्नुहुन्थ्यो होइन। मैले पनि सोचेँ होइन, जति पनि त्यो मायाले होस् या प्रेमले होस् या रिसले होस्, ती ब्लेमहरू थिए होइन, आरोपहरू, त्यसको खण्डित गर्नुपर्छ जस्तो लागेको थियो र सोच पनि आएको हो होइन, कुरा पनि भएको हो। तर फेरि मैले धेरै सोचेँ होइन, धेरै सोचेँ अनि मैले निर्णय गरेँ कि म गर्दिनँ, म केही गर्दिनँ त्यस्तो। किनभने मैले सबै कुरा भनिराख्दाखेरि फेरि त्यहीँनिर आगो बल्छ, दन्किन्छ होइन। मलाई दन्काउनु होइन, आगो मलाई निभाउनु छ। र मैले त्यो बनाएँ भने पनि मैले पाउने के होइन, मैले न्याय पाउँछु र लाइक मैले के चाहिँ हुन्छ र त्यसले। हो 100 जना आउनु होला, ओहो you are so great भन्ला होइन, अर्को 100 जना होला we love you भन्ला, अर्को 50 जना होला बी स्ट्रङ भन्ला होइन, सिम्पेथी मैले गेन गरौँला होइन, र गाली गर्ने पनि आउनु होला त्यति नै नाटकी भनेर होइन। तर खोइ किन किन मेरो अन्तरात्माले मानेन क्या। त्यही भएर गरेका ती सोच होइन पनि मैले यो गरेँ। कसलाई प्रुभ गर्नु छ मैले यो होइन यो हो भनेर। के अरे यो संसारमा होइन, अहिले हामी जहाँ छौँ त्यहाँनिर त्यहाँका अदालत त अब कालोलाई सेतो, सेतोलाई कालो भनेर होइन निर्णय गरिन्छ र जितिन्छ नि त। त्यही भएर यी सबै कुराहरूलाई चाहिँ मैले होइन धेरै चिन्तन गरेँ अनि मैले सबै कुरालाई चाहिँ भगवान्मा छोडिदिएँ क्या। मलाई यस्तो लाग्यो कि भगवान्को घरको भन्दा पनि ठुलो अदालत कहीँ पनि छैन। त्यही भएर मलाई यो संसारले गरेका फैसला मलाई चाहिएन होइन, मलाई त्यो सिम्पेथी पनि चाहिएन, केही पनि चाहिएन र मलाई कसैलाई प्रुभ नै गर्नु मन लागेन। माता सीताले स्वयं श्री लक्ष्मीले जब लीला गर्न आउनुभयो, उहाँलाई पनि धेरै आरोपहरू लगायो होइन, उहाँले प्रुभ गर्न सक्नु भएन क्या। अग्नि परीक्षा दिनुभयो, अनेक गर्नुभयो होइन, नगराउनु भयो, त्यहाँ पनि परीक्षा दिनुभयो। पछि त्यत्रो वर्षपछि दुईटा छोरा भएर पनि फेरि परीक्षा दिन पर्ने स्थिति आयो क्या। त्यसपछि उहाँले पनि हार खाएर यो जगतै छोड्नुभयो। भनेपछि हामीले के पाउँछौँ? केही पनि पाउँदैनौँ होइन। त्यही भएर मैले चाहिँ मेरो उहाँ प्रभुको घरमा होइन, उहाँको दरबारमा, उहाँको अदालतमा मैले सबै जिम्मा दिएको। यहाँबाट थोरै म्यासेज दिन्छु म होइन, यो मेरो उहाँहरूसँग स्पेसली वुमेन होइन, मेनको भन्दा पनि यो मेरो कहिले पनि यहाँभन्दा उतातिर एकपल्ट पनि नाम मैले होइन कहाँ लिएको सुन्नु भने त्यतिखेर मलाई भन्नुहोस् होइन। र मेरो पनि प्लिज काहीँ कतै अब पर्सनल मान्छेसँग पनि कुरा नलगाइदिनुहोस्। यो टिकटकमा त भयो भयो होइन, तपाईँहरू मिलेर बस्नुहोस्, राम्रो जिन्दगी बिताउनुहोस् र मलाई पनि सिर्फ शान्तिले बस्न दिनुहोस्। उहाँले छोराको कर्तव्य निभाउँछु यस्तो भन्नुभएको थियो, मलाई सुनेर एकदम खुसी लाग्यो।
अलिक बुद्धि आएछ भन्ने खालको आयो होइन। अब उहाँको इच्छा छ भने सोधिराख्नु पर्दैन होइन, अधिकारको कुरा हो। तपाईँले खुलेर छोरालाई आफ्नो अधिकारले तपाईँले गर्न सक्नुहुन्छ होइन, त्यसमा कुनै रोकावट नै छैन। तर एउटा कुरा के भने त्यो कमाइ तपाईँको हुनुपर्छ है। त्यो इमोसनल मेरो छोरालाई, त्यो माया, त्यो तपाईँले गर्ने फाइनेन्सियल सबै तपाईँको हुनुपर्छ। नत्र भने तपाईँसँग केही छैन भने पनि केही छैन क्या, तपाईँले गर्नै पर्छ भन्ने पनि छैन फेरि छैन भने, किनभने म छु नि होइन, म सबै गर्छु क्या, सबै छ मसँग पनि। 2016 र 18 यो 2 वर्षमा मैले एकदमै एकदमै दुःख पाएको, एकदम सम्झिन चाहन्न, मेरो आँसु आउँछ। त्यतिखेर त मैले गरेँ भने अहिले म फाइनेन्सियली, फिजिकली, मेन्टली, इमोसनली सबै कुरामा स्ट्रङ भएको छु क्या। कसैसँग मैले आशा गर्नुपर्ने मलाई आवश्यकता छैन। त्यही भएर तपाईँको कमाइ, तपाईँको इमोसनल, तपाईँको फाइनेन्सियल त्यो सबै तपाईँले आफ्नो छोरासँग सेयर गर्न सक्नुहुन्छ है। तर तपाईँको हालको श्रीमतीबाट एक पैसा पनि चाहिँदैन। उहाँले कसरी इन्टरभ्यूमा आएर भन्नुभयो होइन, त्यो इन्टरभ्यू तपाईँको थियो होइन, तर बिचमा कि अन्तिममा हो उहाँले आएर बोल्नु भएको थियो हामी गर्छौँ भनेर। सरी म्याम, तपाईँको त्यो उसलाई म एक्सेप्ट गर्दिनँ, किनकि मेरो बच्चाको लागि म इनफ छु। बरु तपाईँलाई चाहिँ के आवश्यकता तपाईँको नानीको लागि पऱ्यो भने अफकोर्स मेरो चाहिँ एक्स हस्बेन्डको होइन कमाइ छैन होला, के छैन होला, बरु उसको साइडबाट म गर्छु। मैले घमण्डले भनेको होइन, एउटा प्रेमले भन्दैछु। यसलाई एकदमै बी पोजिटिभ है, म यसलाई इन्डिङ गर्दैछु, इन्डिङ गर्दैछु। आजबाट कतै केही नै हुने छैन, नाम पनि लिनेवाला छैन होइन, नाम पनि लिनेवाला छैन। अनि मेरो बच्चाको बाबालाई भन्दैछु, मेरो छोराको बाउ सुन्नुहोस्, छोरालाई म कतिपल्ट सोधिसकेँ होइन, उनीहरूले पनि देखेका छन् आमा दिनरात पहिला रोएको, अहिले पनि स्टिल उनीहरूले मेरो त्यो पेन देखेको छन्। त्यही भएर ऊ बोल्न चाहँदैन अहिले चाहिँ। म र पनि ट्राई गर्छु होइन, ट्राई गर्छु र त्यसमा चिन्ता पनि नलिनु होइन। यदि पछि बाउ भनेर खोज्दै आयो भने उसलाई बाउको आवश्यकता होइन, बाउको माया चाहियो भने खोज्दै आइहाल्छ। आएन रहेछ भने पनि यो जन्ममा यस्तै रहेछ भनेर सोच्नुहोस् होइन। मैले जस्तै मैले पनि दुईचोटि बिहे गरेँ, आखिर मेरो भाग्यमा श्रीमानको प्रेम रहेन रहेछ भनेर मैले यसलाई एक्सेप्ट गरी गरी मैले मेरो नारायणलाई सबै कुरा मानेको हो नि त। त्यही भएर सानो चित्त गर्नु हुँदैन। तपाईँले गरेका कति त्यो होइन कुराहरू त्यहाँनिर साँचो थियो है, तर म झुट बोल्दिनँ होइन। तपाईँले त्यहाँनिर त्यो पोडकास्टमा भनेका कुराहरू साँचो थिए, तर त्यो साँचो कुरामा चाहिँ रिजन चाहिँ खुलाउनु भएन। कारण हुन्छ नि, जस्तै why block होइन, why hanging, यी सबै कुराहरूमा ठुला ठुला रहस्यहरू लुकेका। एनिवे, मैले सबैको अगाडि यो भिडियो बनाएको छु होइन, सबैजनाले चाहिँ प्लिज नोट गरिदिनु होला। आजबाट हाम्रो कुनै पनि तु तु मेमे हुनेवाला छैन। उताबाट पनि केही भन्नुहुन्न, म पनि केही नै भन्दिनँ होइन। मैले यदि कुनै ठाउँमा काहीँ मैले केही भन्यो भने त्यतिखेरै मलाई तपाईँहरूले भिडियो सेभ गरेर हुन्छ कि रेकर्डिङ गरेर हुन्छ, त्यसपछि मलाई जे सजाय दिनुहुन्छ म त्यो भोग्नको लागि तयार छु। तर बिन्ती छ, प्लिज अबदेखि मेरो कुरा पनि नगरिदिनुहोस्, मलाई मेरो बच्चालाई बाँच्न दिनुहोस् प्लिज।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।